नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने नेपाली शेयर बजारमा लगानीकर्ताको लागि एकदमै खुसीको खबर रहेको छ। करिब 1 देखि 1.5 महिनापछि नेपाल राष्ट्र बैंकले चाहिँ गभर्नर पाएको छ। नेपाल राष्ट्र बैंकको 18औं गभर्नरमा चाहिँ डाक्टर विश्वनाथ पौडेल नियुक्त हुनुभएको छ। मंगलबार साँझ बसेको मन्त्री परिषदको बैठकले उनको नियुक्ति गरेसँगै राष्ट्र बैंकमा लामो समयदेखि चलिरहेको गभर्नर पदको अन्यल अन्त्य भएको छ। यो सँगै गभर्नर नियुक्तिको विषयलाई लिएर उत्पन्न भएको भनिएको सत्ता संकट पनि अन्त्य भएको छ। मंगलबार उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु पौडेल नेतृत्वको सिफारिस समितिले गभर्नर पदको लागि 3 जनाको नाम सिफारिस गरेको थियो, जसमा चाहिँ डाक्टर विश्वनाथ पौडेल, कार्यवाहक गभर्नर निलम ढुङ्गाना र पूर्व सचिव दिनेश भट्टराईको नाम सिफारिस गरिएको थियो। ती नाममध्ये पहिलो स्थानमा रहेका डाक्टर पौडेललाई मन्त्री परिषदले अन्ततः गभर्नरको जिम्मेवारी दिएको छ। अब नेपाल राष्ट्र बैंकले चाहिँ 18औं गभर्नरको रूपमा चाहिँ डाक्टर विश्वनाथ पौडेललाई पाएको छ भने यसैगरी आज नेपाल राष्ट्र बैंकको नयाँ गभर्नर नियुक्ति तयारीसँगै आज मंगलबार शेयर बजारमा उल्लेखनीय सुधार देखिएको छ। आज बिहान प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाबीच भएको सहमतिको नयाँ गभर्नर नियुक्ति प्रक्रिया तीव्र बनेको थियो भने स्रोतका अनुसार सरकारलाई प्राथमिकताको रूपमा विश्वनाथ पौडेललाई गभर्नर बनाउनेतर्फ केन्द्रित भएको थियो भने फाइनली सिफारिस समितिले नेपाल राष्ट्र बैंकको 18औं गभर्नरमा चाहिँ डाक्टर विश्वनाथ पौडेललाई नियुक्त गरेको छ। राजनैतिक स्पष्टतासँगै बजारमा लगानीकर्ताको उच्च मनोबल बनेको छ भने आज 310 कम्पनीको 1,68,88,459 किताको सेयर किनबेच भएको छ भने कारोबार रकम भने 7 अर्ब 31 करोड 27 लाख रुपियाँ नागेको छ। आज सबैभन्दा बढी राधी विद्युत कम्पनीको सेयरमा सबैभन्दा धेरै 41 करोड 80 लाख रुपियाँ बराबरको कारोबार भएको छ भने सबैभन्दा बढी बढ्ने कम्पनीहरूमा भने सिन्धु विकास ब्याङ्क र सप्तकोशी डेभलपमेन्ट ब्याङ्कका सेयर मूल्यमा आज 10%ले सकारात्मक सर्किट लागेको छ भने यसैगरी नयाँ लिस्टेड भएको कम्पनी ओम मेगासिरी फार्मास्युटिकलको कम्पनीमा पनि 9.59%ले सकारात्मक सर्किट लागेको छ। त्यसैगरी अर्को ग्रिन डेभलपमेन्ट ब्याङ्क र राप्ती हाइड्रोको सेयर मूल्य 9.97%ले बढी बढेको छ भने विपरीत रूपमा अथवा सबैभन्दा धेरै घट्ने कम्पनीमा भने विन नेपाल लघुवित्त सेयरको मूल्य 3.09%ले घटेर सबैभन्दा धेरै गिरावट आएको कम्पनी बन्न पुगेको छ। त्यसैगरी सबै समूह सूचक हरियो देखिएको छ। आज सबैभन्दा बढी समूहगत सूचकमा बढ्ने भने होटल तथा टुरिज्म क्षेत्र रहेको छ। होटल तथा टुरिज्म क्षेत्र भने 3.42%ले वृद्धि देखिएको छ भने त्यसैगरी विकास ब्याङ्क समूहमा पनि 2.95%ले बढेको छ। लगानीकर्ताहरूमा नेपाल राष्ट्र बैंकले गभर्नर पाउने स्पष्ट भएसँगै लगानीकर्तामा चाहिँ आज उत्साह देखिएको थियो। त्यसैगरी नेप्सेमा पनि उछाल आएर 49.09%ले बढेर 2677.45 बिन्दुमा नेप्से पुगेको छ। फाइनल्ली नेपाल राष्ट्र बैंकले चाहिँ करिब एक महिनापछि नेपाल राष्ट्र बैंकको 18औं गभर्नरमा चाहिँ डाक्टर विश्वनाथ पौडेललाई गभर्नरको रूपमा पाएको छ भने अब भोलिदेखि लगानीकर्तामा चाहिँ एकदमै उत्साह छाउने भएको कारण भोलिदेखि नेप्से लगातार रूपमा बढ्ने सम्भावना रहेको छ। करिब एक महिनादेखि नेपाल राष्ट्र बैंकको नियुक्ति नभएको कारण नेप्से पनि अन्यलमा रहेको थियो भने लगानीकर्ता पनि अन्यलमा रहेका थिए। अब भने नेप्सेले भोलिदेखि गति लिने सम्भावना रहेको छ भने लगानीकर्ताको लागि पनि खुसीको खबर रहेको छ भने लगानीकर्ता पनि भोलिदेखि उत्साह हुने सम्भावना रहेको छ। त्यसकारणले गर्दा भोलिदेखि नेप्सेले आफ्नो बाटो समात्ने सम्भावना लगानीकर्तामा विश्वास रहेको छ भने लगानीकर्ता पनि लगानी गर्नको लागि उत्साह हुनेछन्। अब फाइनल्ली नेपाल राष्ट्र बैंकको 18औं गभर्नरको रूपमा डाक्टर विश्वनाथ पौडेललाई पाएसँगै भोलिदेखि लगानीकर्तामा कन्फिडेन्स बढ्ने भएको छ भने नेपाली शेयर बजारले पनि गति लिने देखिएको छ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो नेपाल राष्ट्र बैंकको करिब एक महिनापछि 18औं गभर्नरको रूपमा डाक्टर विश्वनाथ पौडेललाई नियुक्ति गरेको बारे। अब नेपाली शेयर बजारमा लगानीकर्ताका लागि खुसीको खबर पनि रहेको छ भने भोलिदेखि नेप्सेले पनि गति लिने देखिएको छ। साथीहरू, आजको लागि यति नै। तपाईँ पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाईलाई हाम्रो भिडियो मन पर्यो भने हाम्रो युट्युब च्यानललाई लाइक सब्स्क्राइब गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।